के मैले भने त दही डोसा, अलेनाको डोसा आयो। सब टक टुक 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 पारे बेडहरू टेबलहरू चटचुट गरिसक्यो।
तपाईँले त्यो बोरिक एसिड छ नि, बोरिक एसिड। के बन्दैछ?
ले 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 ले। Hello, good morning, welcome back to my channel. आज फेरि नयाँ भ्लग लिएर आएको छु है। आज चाहिँ मैले बिहानै 10 बजे नै स्टार्ट गरेको छु भ्लग। आज चाहिँ म के गर्छु दिनभरि, मेरो डेली रुटिन भन्नाले डेली अब के हुन्छ घरमा यताउति गरेको है, म त्यो चाहिँ आजबाट स्टार्ट गर्दैछु। हेरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सबैजनाले। अब म मेरो आजको दिन सुरुवात गर्छु। चिया बनाएको त देखिहाल्नु होला, चिया खाँदैछु यहाँ बार्दलीमा। लास्टै गर्मी छ, घाम चरक्क लागेको छ है, यस्तो घाम लागेको छ। उहाँ माथि टुप्पोबाट देखिन्छ घाम, यस्तो छ है। अब म फ्रेस हुन्छु अनि फेरि भेट्छु। ल हामी चाहिँ फ्रेस भएर तल गयौँ, त्यहाँ तल नास्ता सास्ता गर्ने अनि डक्टरकोमा जानुपर्ने छ मेरो चेकअपको लागि। अनि डक्टरकोमा जाने त्यहीँ तलै हो, अर्को बिल्डिङमा। आलियाना चाहिँ कि चस्मा सस्मा लगाएर हिँडेको छ। घाम छ नि त 11 बजिसक्यो, त्यही भएर।
This for kids.
घाम हेर्नुहोस्, घाम यस्तो घाम छ आमामामै। यता जाउँ न, यहाँ खाऊँ न उडुपी सिटीमा पर। यस्तो घाम छ, टिनिक्क परेको घाम छ, टिनिक्क। यो दुईटा बिल्डिङ उता, यो अलमदिना लेखेको बिल्डिङको पछाडिपट्टि हो मेडिकल। हामी त्यहाँ जाने अनि खाना नास्ता गरेर जाने। लास्टै गर्मी छ अहिले, एकदम गर्मी छ, धेरै गर्मी छ। हामी चाहिँ फर्स्टमा खाजा खाइनौँ, फर्स्टमा चेक गऱ्यौँ यहाँ मेरो सुगरको अनि थाइरोइडको अनि अरूको किडनीहरूको के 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 चेकिङ हुँदो रहेछ, त्यो अफरमा थियो, त्यही भएर चेक गराएँ। अब भोलि रिपोर्ट आउँछ अरे। अब चाहिँ हामी खाजा खान जान आँटेको। ल भन, बाउ छोरीले के मगाएको दुईजनाले? दही डोसा मगाएको तिमीले? तिमीले बुढा?
मैले पुरी के अरे चना पुरी, चना पुरी।
के मगाएको अरे बेटा, फेरि भन त। दही डोसा।
अम्लेट मगाएको।
मैले पनि पुरी चना खाने हो आज। अब आज चेक गराएको छ, भोलिदेखि खानु हुन्छ कि हुँदैन, त्यही भएर आज खाने हो पुरी चना। गर्मी भयो। ल पुरी आयो बुढोको, नानीको डोसा आएको छैन। म चाहिँ पुरी खानु पर्यो। कत्रो कत्रो पुरी। ल खाऊ, तिमी पनि खाऊ।
कत्रो चना रे।
पुरी र कालो चना मगाएको, कस्तो छ? कढीपत्ता हालेको रहेछ, राम्रो त्यो त।
राम्रो थिएन?
राम्रो छ, कढीपत्ता हालेको रहेछ क्या, मिठो लाग्छ मलाई। हामी चाहिँ नास्ता भनौँ कि लन्च भनौँ कि खाएर निस्क्यौँ। अहिले 12 बज्न आँटिसक्यो होइन। अब यहाँ काम छ मेरो, हेरौँ एउटा मोबाइलको स्ट्यान्ड लिनु थियो, के गर्नु, कति पर्दो रहेछ। हामीले त्यहाँ पाएन, महँगो रहेछ कि, मैले भनेको जस्तै पाएन। अब हामी जाँदैछौँ, ठ्याक्कै 12 बज्न, 12 बजिसक्यो होला। 12 बजे घाम यस्तो टन्टलापुर लागिराखेको छ। आमामामामामामा, यस्तो घाम लागेछ, यस्तो यस्तो यस्तो। मेरो अनुहार टल्केको हेर्नु। अब म सिधै रुम जान्छु। घाम है, गर्मी है लास्टै। आमामामामा, मरिहाल्यो नि। हामी चाहिँ बाहिर गएर आयौँ है, कस्तो गर्मी छ बाहिर नि, एकछिन बसेर यस्तो छ रुमहरू, त्यत्तिकै सुतेर उठेर गएको थियौँ। यस्तो बिजोग छ है, छोराछोरीको बिजोग, यस्तो बिजोग यस्तो छ, भुइँभरि यस्तो छ, माथि सबै यस्तो छ। अब म sir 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 सफा गर्नु पर्यो है। यस्तै हुन्छ मेरो डेली डेली रुटिन भनौँ न। अब उठ्यो, चिया सिया खायो, खाजा खायो, रुम सफा गर्यो, लाइट पनि बन्द गरेको छैन, सफा गर्यो, अनि फेरि छोरीले बिगार्छ, त्यही हो, त्यस्तै भइरहेछ मेरो। सफा गरौँ ल, अब म सफा गर्छु।
गर्मी भयो, एसी चलाएर पनि के साह्रो गर्मी भएको है। सब टाकटुक टुक टुक पारेँ बेडहरू टेबलहरू चटचुट चट गरिसकेँ, देखिहाल्नुभयो होला होइन। अनि अब खाना खानुपर्छ होला। ए चटक्क पारेँ बेड। अनि यता यो त यस्तै हो, मिल्दैन, त्यही पनि चटक चुटुक छुट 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 गरेँ। अब त्यही हो, यसरी नै बित्छ हौ दिन मेरो। अब डेली ब्लग बनाउने भन्नाले अब के भन्छ, मेरो दिनहरू कसरी बित्छ भनेर भन्दा यस्तै हुन्छ। नानीले टोयलेट गर्दैछ, हजुर गर्नु न, रेडी गरेर जानु न, केही हुँदैन, केही हुँदैन, टिस्युले पुछ्नु पर्ने उसलाई। अब त्यही हो, छोरीको यता र उता गर्दा गर्दा एउटा नानी भएपछि यही गाह्रो हुँदो रहेछ। दुई चारवटा भयो भने आफू आफू गर्छ, त्यही पनि अब बढेर कुरा गर्नु बाँकी छ। अब सबै काम सकिसकेर अनि म भेट्छु तपाईँहरूलाई। हाम्रो चाहिँ दिउँसोको सबै कामहरू सकेर हामी चाहिँ रेस्ट गऱ्यौँ होइन। अब रातिको यहाँ हाम्रो टर्न आउँदैछ, अहिले 7 बजे बेलुकाको। कहीँ गएनौँ, सुत्यौँ एकछिन, उठ्यौँ है, त्यस्तै भइरहेछ। अनि यहाँ खाना बन्दैछ हाम्रो। आज फेरि खसीको मासु छ। आज चाहिँ मेरो बुढोले गर्दैछ, म हेल्प गरिदिँदैछु उसलाई, पकाउँदैछ। आज सुप हालेर खाने, अस्ति त्यो आधी मासु थियो, अब त्यही हो, मासु सासु पकाउने, भात बनाउने, खाने। भोलि बिहान ड्युटी छ, ड्युटी जानुपर्छ बुढोको, अनि त्यही भएर यहाँ हामी छिटो छिटो पकाउँदैछौँ। ए बनाउँदैछ हल्का आलु हाल्ने अनि बनाउने। खै भाउजूहरू पनि अबुधाबीबाट, चिनीको मम्मीहरू पनि अबुधाबीबाट आउँदैछ भन्दैछ, आउँदै हुनुहुन्छ होला। अनि हामी चाहिँ खानासाना रेडी गरेर छिटो छिटो खाने। अब खाना खाँदा ओर्दा 10-11 बजिहाल्छ, अनि सुत्ने हो। आजको हाम्रो दिनचर्या यस्तै भयो, केही हुँदैन क्या दिनभरि, अब के गर्ने गर्ने भन्ने हुन्छ। त्यही हो, मेरो बुढाले मासु चलाउँदै हुनुहुन्छ, खतरा बनाउनुहुन्छ होला होइन बुढा? सुँग्दैछ। ल त यसरी बित्छ हौ दिन मेरो।